And one staff room in my school. About 300 students study there. 17 teachers teach us. They are very kind and helpful. Our principal sir is also very kind and cooperative. On the in front of the school there is a big playground. We all play there. The atmosphere of my school is very suitable for study. The result of my school is very good. I love my school very much. Thank you.
बोल बोल बोल्नु दिनु सर, मेरो देशको बारेमा बोल।
आज म मेरो देश भन्ने शीर्षकमा आफ्नो भनाइहरू राख्न गइरहेकी छु। आदरणीय यस विद्यालयको प्रधानाध्यापकज्यू, गुरुवर्ग तथा गुरु आमाज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन छ। आज मैले यस प्रार्थना सभामा दुई शब्द राख्न मौका पाउँदा साह्रै हर्षित भएकी छु। आज म मेरो देश भन्ने शीर्षकमा आफ्नो भनाइहरू राख्न गइरहेकी छु। मेरो देश भौगोलिक हिसाबले तीन खण्डमा विभाजित। मेरो देशमा हिमालको सेतो फेटा, पहाडको हरियो भोटा र तराईको पहेँलो कछार फेरेर बसेको मेरो देश मेरो मुटुको टुक्रा हो। सिन्धुमा हराएको बिन्दु जस्तै विश्वको भूमण्डलमा सानो देखिए पनि मेरो देश प्राकृतिक दृश्यले एकदमै सुन्दर र पवित्र छ। पूर्व मेची र पश्चिम महाकालीको रेखा कोरेर उत्तरतर्फ हिमशृङ्खलाको प्रकृति प्रखार लगाई स्वयं प्रकृति नै मेरो देशको रक्षामा खटिएकी छन्। यस देशमा चार किलाभित्र प्रकृति रमाउँदै नाचिएकी छन्। सूर्यका सुनौलो र सुकोमल किरणहरू जब हिमालय स्पर्श गर्दै आउँछ अनि मेरो देशमा उज्यालो देखिन्छ। रहस्यको रखर मेरो देश अनेकताभित्र एकता भएको देश हो। विश्वभरिकै प्राकृतिक सौन्दर्यलाई जम्मा पारेर ईश्वरले यस मुलुकमा खन्याएका छन्। चार जात 36 वर्गको फुलबारीका रूपमा रहेका यस देशभित्र अनेक जात जातिहरू छन्। शेर्पा नाच, गुरुङको रोडी, लिम्बूको धान नाच र नेवारको लाखे नाचले यहाँ अलग अलग संस्कृति र जातिको परम्परालाई दर्शाएका छन्। तर ती प्रत्येक जात जाति रूपी रङ्गी बिरङ्गी फुलहरूका बीचबाट, विभिन्न संस्कृतिहरूका माझबाट एउटा राम्रो सौन्दर्य ज्योतिको प्रस्तुति भएको छ र नेपाली संस्कृतिको जन्म भएको छ। यहाँ बुद्धका भगतहरू पशुपतिका दर्शनका लागि छटपटिएका र पशुपतिका भगतहरू गुम्बा दर्शनका लागि छटपटिएका छन्। यति स्वच्छ भूमिबाट पशुपतिनाथ र शम्भुले रत्नपालको मस्जिदसँग डाहा गर्दैनन्, गिर्जाघरको विरुद्ध लडाइँ गरेका छैनन्। यसरी धार्मिक सहिष्णुताको मूल फुटेको देश हो मेरो देश। हाम्रो देश नेपालमा सबै नेपाली बीच घनिष्ठ सम्बन्ध रहेको छ। यसले हामीलाई अरूभन्दा फरक र राम्रो बनाएको छ। सबैका बीचमा हुने सहिष्णुताको भावनाले हाम्रो देशमा एकअर्कालाई हेप्ने, ईर्ष्या, डाहा गर्ने, धर्म र संस्कृतिमा भेदभाव गर्ने जस्ता काम हुँदैनन्। यहाँ कलकल बग्ने खोला र छङछङ गर्ने झरनाको आवाजमा चराचुरुङ्गी चिरबिर स्वरको मिश्रणले एउटा राम्रो ध्वनि निस्कन्छ। त्यस ध्वनिबाट आफू नसोचेको आनन्दको प्राप्ति हुन्छ। मानिस जब यस्तो रमणीय ठाउँमा आफू भएको देखन्छ, तब त्यसलाई केही कुराको मोह स्वार्थ रहँदैन। यहाँ जब खोलाको पानीको पवित्रताको स्पर्श हाम्रो जिउसँग हुन्छ, तब एक प्रकारको आनन्द महसुस हुन्छ। त्यो आनन्द र त्यस्ता पलहरू हामी विश्वमा कतै पनि भेटाउन सक्दैनौँ। त्यसैले त रम्घाको पाखामा भानु उदाउँछ, गोसाइँकुण्डको यात्रामा देवकोटा गुनगुनाउँछ, अर्घौ अर्चले लेखनाथ जन्मन्छ, औँसीको काली रातमा पनि भौसीको टोलमा मोती चम्कन्छ। प्राकृतिक वातावरणले सिँगारिएका पहाडका स्वच्छ हावा र चिसो पानीले राता राता गाला भएको पहाडीहरू जब मुस्कुरान्छ, अनि त मोनालिसाको सौन्दर्य पनि पानी बन्छ। यस्तो छ मेरो देश। यति भन्दै म आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।